सम्पूर्ण भारतभरिका तेस्रो लिङ्गी समुदायहरूको निम्ति सर्वोच्च न्यायालयले धारा 377 एक्ट लागू गरेपछि पूर्ण रूपमा तेस्रो लिङ्गी समुदायहरूमा खुशीको लहर छाएका थिए। यसरी नै उक्त घोषणा भए बापत आज दार्जीलिङ शहर परिसरमा यहाँका स्थानीय गैर सरकारी संस्था मिज्यूका कार्यकर्ताहरूले एक र्यालीको आयोजना गरेको थियो। उक्त र्याली दार्जीलिङ बजारबाट हुँदै चौरस्ता परिसरमा पुगेर विभिन्न रंगारंगी कार्यक्रम प्रस्तुत गरियो भने जनचेतनामूलक कार्यक्रमहरू पनि राखिएको थियो।
एमएन।
आज तपाईँलाई कस्तो महसुस भइरहेको छ? कस्तो महसुस भइरहेको?
आज एकदम ह्याप्पी छु होइन। हाम्रो यति बिघ्न अब है एलजिबिटीमा कम्युनिटीमा अब सपोर्ट गर्ने यतिजना आयो है। अनि दार्जिलिङमा पनि इम्पोर्टेन्ट थियो यो गर्नु है, आज भयो अनि धेरै खुसी लागिरहेको छ। अनि हामी यहाँ अब आफ्नो राइट्सको लागि आइरहेको छ होइन। But I don't care about that कि, बट मेरो आफ्नो फ्यामिलीले मलाई सपोर्ट गरिरहेको छ। तर मलाई केही मेरो जुन चाहिँ जेन्डर छ मलाई सबैले त्यहीमै एक्सेप्ट गरिरहेको छ, त मलाई चेन्ज हुने केही जरुरत पनि छैन है। त त्यही खुसी लाग्छ, सबैले मलाई राम्रो नै गर्छ, कसैले केही भन्दैन। अब गाउँमा चाहिँ अरू पाखा गएपछि त मलाई केही मतलबै लाग्दैन है, त्यही छ। एकदम खुसी पनि लागिरहेको छ है। अब यहाँ मात्रै नहोस्, हामीलाई मात्रै नहोस्, अल अब सबैजनाको लागि राम्रो होस् होइन, सबै एलजिबिटी कम्युनिटीको लागि चाहिँ राम्रो होस् है। लै।
मान्छे भनेको मतलब तपाईँलाई काट्दाखेरि।
नै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, भवराले जिस्काउँछ गुनगुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर।
यो निस्केर हामीलाई राम्रो लागिरहेको छ, किनकि सबै त के वुमन्स जेन्डर्सहरू इक्वालिटीमा अब काउन्ट भइरहेको छ। त्यसले गर्दा हाम्रो लागि खुसीको खबर छ यो होइन, राम्रो पनि लागिरहेको छ। किन अब हामीले यही कम्युनिटीहरूलाई किन काम गरिरहेको छ, प्लस हाम्रो कम्युनिटीले यसको राइट्स पाएकोमा उनीहरूलाई पनि धेरै उनीहरू प्रोत्साहित खुसी भइरहेका छन् र अब समाजले पनि अब उनीहरूलाई एउटै त्यही जो नजर एउटा अरू जेन्डर्सलाई हेर्थ्यो त्यही जेन्डर्सलाई अब इक्वालिटी गरिकन उनीहरूले नि त्यो पीडाहरू त अब एकदम दुःख लाग्दोहरू छैन, अब त्यो हामीले एक्सप्रेस गर्नु पनि सक्दैन होइन। त्यो सबैको अब एटलिस्ट जसको घरबाट अब राम्रो सपोर्ट फ्यामिलीले गर्ने कुरा उनीहरूलाई त अलिकति अब एक्सक्युजै हुन्थ्यो होइन। तर जसको अब त्यो नबुझेकोहरू हुन्थ्यो घरको फ्यामिलीहरूले होइन, उनीहरूलाई चाहिँ एकदमै गाह्रो पर्ने थियो। समाजदेखिको लिएर अब स्कुल कलेज बाटोतिर हिँड्दाखेरि उनीहरूलाई टिचहरू गर्थ्यो, उनीहरूलाई धेरै कुराको प्रब्लम फेस गर्थ्यो। तर बिचमा जब हामीले यो अर्गनाइजेसन 2007देखि यो स्टार्ट गऱ्यौँ होइन, त्यहाँदेखि हामीले सेन्सिटाइजेसन एन्ड एडभोकेसीहरू स्कुल कलेजतिर र गाउँ समाजतिर अलिअलि गर्दै गर्नु थालेर चाहिँ अलिकति त्यहाँदेखि चाहिँ अलिकति मान्छेले चाहिँ त्यो बुझेर होला त्यो अलिकति कम्ती भएको छ अहिले। र
तपाईँले कतिको समस्याहरू भोग्नु पर्यो अलिकति केही भनिदिनुहुन्छ?
हामीले जुन अर्गनाइजेसनमा काम गर्दा धेरै समस्याहरू परेको छ। अब कति त अब हामीलाई त्यसको स्पोन्सरहरूले पनि छैन होइन। यदि हामीले यस्तो बाहिरतिर फिल्डतिर कामहरू जाँदाखेरि या कुनै कम्युनिटीको घरतिर जाँदाखेरि अब कति टाढोहरू हुन्छ, उनीहरूले दुःख पकाउँथ्यो हामीसँग, उनीहरूको फ्यामिलीहरूसँग त्यो एडभोकेसी सेन्सिटाइजेसन गर्नु जाँदाखेरि त्यो हाम्रो पैसा हुन्थेन, खाजा खानेहरू हुन्थेन होइन। तर त्यो हामीले आफै त्यो म्यानेज गरेर त्यो आफ्नै कम्युनिटीको लागि राइट्सको लागि हामी उनीहरूको लागि जाइदिन्थ्यौँ। धेरै कुरोको प्रब्लम्सहरू हामीले फेस गरेको छ।
अहिले कस्तो महसुस भइरहेको छ तपाईँलाई?
अहिले हामीलाई एकदमै खुसी महसुस भइरहेको छ जुन चाहिँ यो 377 लिगलाइज भएको खुसीमा होइन। त्यसले गर्दा आज हामीले एउटा परेड र एउटा के सेलिब्रेसन हामीले आज चौरस्ताको आँगनमा गरिरहेको छौँ।
आज के के छ कार्यक्रम?
अब हाम्रो यही अलिकति अवेरनेस, अलिक सेन्सिटाइजेसन र अलिकति यो एडभोकेसीमा अलिकति स्पिचहरू छ र एक दुईवटा त्यो लोकल अब ट्रेडिसनल डान्सहरू हाम्रै कम्युनिटी पिपल्सहरूले गरिरहेको छ अहिले।
छोरा जो मुझ पे सुरूर है, असर तेरा ये जरूर है, तेरी नजर का कसूर है। पास आ तू क्यों दूर है, ये इश्क का जो फितूर है, नशे में दिल तेरे चूर है।
क्षेत्रको सडक मर्मती गरेर सुव्यवस्थित बनाइदिने गाउँवासीको उजुरीमाथि सम्बन्धित निकाय साथै नेतृत्ववर्गले पहल नगरिदिएपछि अन्तमा 37 नम्बर समष्टि अप्पर गैरी गाउँ पूर्व पयुङ 18 माइलका गाउँवासीहरू स्वयं नै सडक मर्मती गर्न निस्किएका छन्। क्षेत्रको पूर्व पयुङ 18 माइलदेखि पयुङ जुनियर बेसिक स्कुलसम्म पुग्ने 1.5 किलोमिटर बाटो स्थानीय सयपत्री समाजका सदस्यहरूले नै मर्मती गर्न सुरु गरेका छन्। 2 वर्ष अघि पूर्व सभासद कल्पना तामाङको पहलमा खनिएको उक्त सडक अहिलेसम्म पनि पक्की हुन नसकेको कारण बर्खाको पानीले बगर सरह बनिसकेका थिए। सम्बन्धित विभाग साथै नेतृत्ववर्गलाई सडक मर्मती गरिदिने अनि पक्का बनाइदिने उजुरी गाउँवासीले गरेका भए पनि अझसम्म कुनै पहल नभएकै कारण आफूहरू नै यसरी मर्मती गर्न अघि आएको स्थानीय मानिसहरूले बताएका छन्।
बाटोको लागि चाहिँ हामीलाई भइदियो भनेदेखि चाहिँ हामीलाई धेरै सुविस्ता पर्छ। यसो बिमारीहरू लानु ओर्नुमा हामीलाई असुविधा परेछ। भर्खरै देखिहाल्नु भयो है, यहाँबाट बिमारी लग्यो, यसरी बोकेर लानुपर्छ। हामीलाई बहुत असुविधा छ बाटोको चाहिँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
हामीलाई चाहिँ यही बाटो बनिदियो भने चाहिँ राम्रो हुने थियो।
के गर्नु, धेरैजनालाई बतायौँ हामीहरूले है। धेरै मान्छेहरूलाई अब यहाँ आउनु जानु असुविधा छ, आजसम्म केही बनिएको छैन। अब स्कुलसम्म जाने बनाउने बनाउने भन्यो, आजसम्म कसैले पनि हाम्रो प्रशासनले कसैले पनि हामीहरूलाई सहयोग गर्नु सकेन। त्यस कारणले हामीले गाउँले नै भएर हामीले आफ्नो जाने बाटो चाहिँ हामीहरूले खन्नु सुरु गरेको। अब के कस्तो हुन्छ, कहाँसम्म पुऱ्याइन्छ, हामीहरूले आफ्नो तागतले नै तलसम्म पुऱ्याउने।
धर्मगुरु दलाई लामाले शान्तिको निम्ति नोबेल पुरस्कार प्राप्त गरेको 29 वर्षको उपलक्ष्यमा आज तिब्बती समुदायका जनमानसहरूले चौरस्ता प्राङ्गणमा खुसियाली मनाउँदै विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेका थिए।
आज तपाईँले के विषयमा कार्यक्रम मनाउनु भयो?
ओके, नमस्कार सबभन्दा अगाडि चाहिँ आज हाम्रो त्यो दलाई लामालाई चाहिँ नोबेल पिस प्राइज दिएको चाहिँ आज चाहिँ अब 29th year हुँदैछ। अनि त्यसको चाहिँ आज ओकेजनमा चाहिँ हामीले चाहिँ अब टिबेटन कम्युनिटी सबैले यता भेला भएर चाहिँ हामीले चाहिँ अन्त उहाँको अब नोबेल पिस प्राइज पाएर 29 वर्ष भएकोमा चाहिँ हामीले चाहिँ के भन्छ सेलिब्रेट गर्नुहुँदैछ। अन्त त्योसँगै अझ चाहिँ के भन्छ दुईवटा अब ओकेजन भइरहेछ। एउटा चाहिँ अब नोबेल पिस प्राइज कन्फर भएको चाहिँ त्यो चाहिँ एउटा भयो। अन्त अर्को चाहिँ एउटा अब 2018मा चाहिँ सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनले चाहिँ हामी 2018 वर्ष चाहिँ हामीले चाहिँ अब thank you India भनेर हामीले चाहिँ के डेडिकेट गरिरहेछ। त्यसको चाहिँ अब हामीले हाम्रो चाहिँ आज 2018को thank you India सेलिब्रेसनको अब फाइनल त्यो के प्रोग्राम आज हामीले चाहिँ सेलिब्रेट गरिरहेछ। अन्त भन्दाखेरि चाहिँ अब आज चाहिँ यो 10 डिसेम्बर चाहिँ हाम्रो चाहिँ दुईवटा ओकेजन हामी सँगै सँगै अब के सेलिब्रेट गर्नुहुँदैछ। अन्त thank you India celebrate गर्नुको के भन्छ कारण चाहिँ अब के हो भनेपछि अब इन्डियन गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ अब टिबेटन चाहिँ सबैलाई थाहा छ, अब हामी टिबेटनहरू अब इन्डियामा आएर चाहिँ अब 1915देखि चाहिँ हाम्रो यता बसिरहेछ, एज ए रिफ्युजी यता बसिरहेछ। अन्त इन्डिया गभर्मेन्ट र अन्त इन्डियाको जनताहरूले चाहिँ हामीले कतिको चाहिँ हाम्रो लागि के टिबेटनहरूको लागि चाहिँ के गरिरहेछ, त्यसको चाहिँ अब उनीहरूलाई चाहिँ हामीलाई गरिरहेको चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ अब इन्डिया गभर्मेन्ट र जनतालाई चाहिँ अब के धन्यवाद गर्दैछौँ हामी। अब त्यो सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसन मात्रै होइन, टिबेटन जनता सबैले मिलेर चाहिँ खासमा चाहिँ अब thank you India चाहिँ अब यहाँ मात्रै होइन, एक्रस इन्डिया हामीले सेलिब्रेट गरिरहेछ। अन्त यहाँ चाहिँ हामीले चाहिँ इन्डिया गभर्मेन्ट अन्त के भन्छ दार्जिलिङको जनता सबैलाई चाहिँ हामीले thank.
डीएलडी प्रशिक्षणार्थीहरूद्वारा आज चन्द्रमाया उच्चतर माध्यमिक विद्यालयको हलमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। डीएलडी अन्तर्गत गरिनुपर्ने कार्यशाला आधारभूत गतिविधिहरूलाई लिएर नै उक्त कार्यक्रम आयोजना गरिएको थियो। एसके राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा SP Nirola, Durga Prasad Rai, DB Chhetri, SB Subba आदिको उपस्थिति रहेको थियो।
आजको कार्यक्रम चाहिँ के हो भन्दाखेरि यो चन्द्रमाया हाई स्कुलमा NIOS National Institute of Open School, जसको हेडक्वार्टर नोइडामा छ अनि यसको रिजनल सेन्टर कोलकातामा, र उनीहरूद्वारा हाम्रो यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन जो इन सर्भिस अनट्रेन्ड टिचरहरू छ, जसलाई 2 वर्षे तालिम दिनुपर्छ, त्यसको निम्ति चाहिँ यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा स्टडी सेन्टरको रूपमा सेलेक्ट गरिएको छ। र त्यस अन्तर्गत आज हामीले यो दोस्रो वर्षको एउटा कोर्सभित्र पर्ने वर्कसप बेस्ड एक्टिभिटिज भन्छौँ, त्यही वर्कसप बेस्ड एक्टिभिटिजभित्रको एउटा एक्टिभिटिज नै भइरहेको छ, क्रियाकलापै भइरहेको छ, जसमा हामीले प्रेजेन्टेसन जो कार्यपत्रहरू यहाँनिर विभिन्न एजुकेसनसँग रिलेटेड कार्यपत्रहरू उनीहरूले हाम्रो प्रशिक्षणार्थीहरूले पढ्छन्। अनि त्यस पछाडि त्यस सँगसँगै कल्चरल प्रोग्रामहरू उनीहरूले आयोजन गर्नुभएको छ। र यसरी यो एउटा चन्द्रमाया हाई स्कुलको एउटा स्टडी सेन्टर जुन छ एनआइएसद्वारा मान्यता प्राप्त 2 वर्षको कोर्सको निम्ति यो सेकेन्ड इयरको यो कोर्स चलिरहेको छ।
मानव अधिकार आयोग कालेबुङ अनि दार्जीलिङ युनिटद्वारा आज कालेबुङ संशोधन गृहमा त्यहाँ रहेका बन्दीहरूसित भेटघाट कार्यक्रमसँगै उनीहरूको समस्या बुझ्ने कार्य सम्पन्न गरियो। युनिटका अध्यक्ष सूर्यकुमार छेत्री, उपाध्यक्ष आनन्द लौकटिया, सचिव सोनाम छोम्बे लामा, जनसम्पर्क अधिकारी एरोन योन्जन, अशोक पोखरेल आदि रहेको उक्त टोलीले बन्दीहरूलाई खप्नु परिरहेको कतिपय समस्याहरूबारे जानकारी लिएर सहयोग दिने प्रतिबद्धता जाहेर गरेको थियो। यसै अवसरमा बन्दीहरूलाई खाद्य सामग्री साथै अन्य आवश्यकीय सामग्रीहरू पनि युनिटले प्रदान गरेको थियो भने कार्यक्रम विषय लिएर अध्यक्ष सूर्यकुमार छेत्रीले जानकारी दिँदै युनिटको नयाँ कार्यालय थाना डाँडा स्थित शर्मा बिल्डिङमा सुरु गरिएको बताएका छन्।
सेप्टेम्बर 2018 है, हाम्रो मानव अधिकार दिवस Human Rights of Association of इन्डियाले यो सदा वर्ष झैँ मानेर आएको हो। यो यसको मूल अब मोटो चाहिँ के हो भनेपछि जो डिजर्भिङ छ, डिप्राइभ छ, उहाँहरूलाई न्याय प्रदान गर्नु। हामीले हाम्रो तर्फबाट, ह्युमन राइट्सको तर्फबाट प्रत्येक व्यक्तिलाई जुन भारतको संविधानबाट दिएको मौलिक अधिकार छ त्यसको हनन नहोस् भनेर चाहिँ हामी यसको सबैको न्याय दिलाउनको लागि चाहिँ यो ह्युमन राइट्स हामीले गरेको हौँ। हाम्रो प्रोग्राम विशेष गरी यहाँ करेक्सनल होममा उहाँहरूसँग भेटघाट गर्ने, भित्र हाम्रो कैदी भाइ बहिनीहरूसँग, अनि त्यस पश्चात उहाँहरूको भलाकुसारी पुछेर सोधेर उहाँहरूलाई कुनै न्यायिक अडचन बाधा केही समस्या परेको छ भने त्यसको लागि हामी अगाडि बढ्नेछौँ। दोस्रो कुरो, त्यस पश्चात हामी यहाँबाट सिधै हाम्रो एउटा सानो अफिस खोलेको छौँ आज, त्यसको ओपनिङ गर्छौँ। त्यस पश्चात हामी 12 माइल ज्ञानडेरा, जहाँ चाहिँ हाम्रो वृद्ध आमा बाबाहरू हुनुहुन्छ, उहाँहरूको भलाकुसारी गर्न।
किराँती खम्बु राई सांस्कृतिक संस्थान कागझोडा शाखाका सदस्यहरूले मा सिङचेल देवी धाम मन्दिरमा उधौली पूजाको आयोजना गत 9 डिसेम्बरको दिन गरिएको थियो।
उक्त पूजामा किराँती खम्बु राई बोर्डबाट उद्यन राई, उषा राई आदिको प्रमुख उपस्थिति रहेको जानकारी वाट्सएप डीटीभी मार्फत प्राप्त भएको छ। ईसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमसको आगमन भइसकेको छ। आज ऋषिहाट चियाबारी हिमालयन फ्री चर्चका युवाहरूले बडा दिनको उपलक्ष्यमा भजन अनि प्रभु येशूको जन्म सम्बन्धी सन्देश मानिसहरूलाई प्रदान गरे।
सबैजनालाई यो च्यानल हेर्न भएको सबैजनालाई नमस्कार। अनि मेरो नाम सदीप राई, ऋषिहाट एचएफसीबाट। अनि तपाईहरुलाई अलिकति म क्रिसमस सम्बन्धी अलिकति म तपाईलाई बताउन म चाहन्छु छोटो रूपमा। अनि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुको उद्देश्य चाहिँ आज हामीले जति पनि हामीले यस संसारमा आउँदा पाप हामीले गरेको थियौँ, किनभने बाइबलले भन्छ कि तिमीहरू चाहिँ आमाको गर्भमा हुँदा नै तिमीहरू पापमा जन्म, यस संसारमा जन्म लियौ भनेर आज हामीलाई बाइबलले भन्दछ। अनि विगत समयहरूमा आज मैले पनि यही कुरोहरू मैले सोचिरहेको थिएँ कि आज मैले पाप कसरी गरेँ, अनि मैले कसैको हत्या गरेको छुइनँ, मैले व्यभिचार गरेको छुइनँ, अनि मैले कुनै कुरोहरू पनि मैले केही गरेको छुइनँ, अनि म चाहिँ कसरी चाहिँ आमाको गर्भमा हुँदा म यस संसारमा जन्म दिँदा मैले पाप गरेँ भन्ने विषयहरूमा धेरै मैले सोच्थेँ। अनि म चाहिँ पापी छुइनँ, म धर्मी छु भनिकन मैले सोच्थेँ। तर जब मैले यो पनि सोच्थेँ कि आज ईश्वर छैन, यो कुरोहरू मैले सोच्ने गर्थेँ। तर जब मैले परमेश्वरको एउटा जीवित वचन बाइबललाई पल्टाएर हेरेँ कि आज जब जब मैले यो बाइबललाई अध्ययन गर्दै गएँ त्यति बेला चाहिँ आज साँच्चै नै मेरो जीवनमा धेरै पापको कुरोहरू मैले देखिरहेको थिएँ। अनि त्यो पाप चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीलाई बाइबलले भन्दो रहेछ कि आज ढाँट्नु पनि आज पाप चाहिँ पापै हो।